कमान्डर भन्छ होइन फौजीमा।
लो साथी हो, वार्किङ भन्छ है, वार्किङ फौजीतिर वार्किङ भन्थ्यो गुरुजीहरूले पहिला,
फटिक पनि भन्थ्यो, फटिक होइन।
वार्किङ फटिक भन्थे फौजतिर। अब यहाँनिर वर्किङ फटिक हुँदैछ है साथीहरू।
त 10 मिनटको काम थियो कि
यी
जय गोर्खा, जय गोर्खा।
वार्किङ भइरहेछ साथीहरू। बान्तावा खिम इटरी 10मा बान्तावा खिममा चाहिँ काम भइरहेछ साथीहरू। यसरी श्रमदान भनौँ यसलाई, श्रमदान।
सुँगुर एकछिनमा बनाएर आउनुभयो भने धेरै आधा घन्टा
अहिलेको भाषामा श्रमदान। 56देखि हामी श्रमदान गरेको मान्छे।
हजुर,
होइन नि, त्यो मोल्ने होइन नि त, काटेर सक्यो र त एकछिन सकेपछि त फेरि
यो हामीले घोरेटा स्कुलमा हाम्रो रेकर्ड गएर हेर्दा पनि हुन्छ। त्यहाँको एउटा डाँडा
एकछिन
राख्नु
चाहिँ एउटा स्कुलदेखि
चलाउनु नि त नि यहाँ ए आउनु यहाँ तपाईँ अलिकति चलाउनु न
हजुर।
सानो स्कुल थियो,
यहाँ, अनि त्यसपछि त उल्टो हुन्छ नि त।
स्कुलमा पनि गरिन्थ्यो होइन?
त्यो सानो स्कुल थियो। सानो स्कुलदेखि लगभग 20-22 फुटभन्दा धेरै अग्लो डाँडा थियो।
के त चलाउनु यहाँ भिडियो बनाउनु। ल ल यहाँ आउनु, ल यता फर्किनु, यता यता हो सजिलो हुन्छ।
लगभग मानिलिउँ
यहाँ आउनु, म ओसार्छु।
6, 7, 8, 10 मिटर जति होला। त्यो डाँडालाई सम्याउने काम लगभग अलमोस्ट 90% जति 6, 7, 8, 9 र 10 को विद्यार्थीहरूले एक एक
ल, समयमा काम गरिएको
डाइरेक्ट छरियो क्या
घन्टी अनिवार्य श्रमदान गर्नुपर्ने, त्यो श्रमदानबाट सम्भव भएको थियो।
हो, बारबेर गर्नुपर्ने होइन, भङ्गरुको
त्यो श्रमदानको अनुभव अहिले पनि छ।
यहाँ।
केही काम गर्न सकिन्छ भन्ने त्यहाँबाटै लाग्छ।
बाँसको बोकाइ हो।
धेरै पनि
ल,
अनि त्यस पछाडि बाँकी थोरै रहेको भाग ठेक्कामा दिइयो। ठेक्कामा दिएपछि क्लियर त्यहाँदेखि चक चक खन्ने काम भएर हाम्रो त्यति बेला सर हुनुहुन्थ्यो, हेड सर हाम्रो ईश्वरमान हुन्थ्यो, उहाँको नेतृत्वमा चाहिँ त्यो सम्भव भएको थियो।
हो, ईश्वरमा सर नेतृत्वमा।
अनि अर्को श्रमदानमा त्यहाँनिर तपाईँहरूले सगरमाथा मावि जानुभएको बेलामा हेर्नु सक्नुहुनेछ कि त्यहाँ लगभग लगभग गोलाइ चाहिँ अब अन्दाज यत्रो यत्रो छ, त्यसको गोलाइ कति हो थाहा छैन।
ल, हो,
त्यो दुईवटा रुमलाई भेट्ने गरी सल्लाहको काठको चाहिँ बल्ली भन्छ नि, बलो, अहिले बिम भन्ने चलन छ, बिम लगाइएको छ, त्यो पनि हेर्न सक्नुहुनेछ।
बल्ली बिम बिम।
त्यो कुरा पनि जान्नु।
ल ल, अहिले चाहिँ तपाईँ बान्ता खिममा।
अहिले यहाँ हामी यो हाम्रो भाषिक संस्था, हाम्रो किराँत र याखाको भाषिक संस्था, उहाँकै अनुमतिमै हाम्रो बान्तावा खिम बनेको कुरा पनि अवगत गर्न चाहन्छु। बान्तावा खिम चाहिँ किन हाम्रो के अरे किराँत र याखा छँदै थियो हाम्रो भन्ने कुराहरू पनि कतिले राखेको छ। हुनु त म पनि पहिले यस्तो कुरामा दुविधै थिएँ, तर वास्तविक किराँत र याखाले पनि अलिकति मनन गरेर नै अनुमति दिनुभएको रहेछ। त्यस पछाडि हामी निरन्तर लागि परेका छौँ।
बान्ता भन्ने बित्तिकै विराट सर एउटा सिङ्गो एउटा भाषा होइन, एउटा भाषिक,
बान्ता भनेको एउटा भाषा, हाम्रो यो जातीय कुरा पनि खासै आएन। बान्ताहरू विविध सबै लगभग लगभग राईहरूको, किराँत राईहरूको 60 भन्दा धेरै प्रतिशत चाहिँ बान्ता भाषा बोलिने भएको कारणले गर्दाखेरि एउटा भाषा हो, भाषा मान्ने हो, भाषालाई संरक्षण गर्ने।
एउटा भाषाको कुरो आयो, एउटा बान्ता भन्ने भाषा रहेछ, त्यो भाषालाई चाहिँ संरक्षण गरेको हो। हजुर,
यसमा विभिन्न छ, मुद्दुमदेखि लिएर हरेक हाम्रो कल्चरहरू भनौँ न, हाम्रो संस्कार संस्कृतिलाई जगाउन चाहिँ उद्देश्य बान्ता हो भन्न चाहेँ है।
हजुर, त्यो मानेमा चाहिँ बान्ता खिम एउटा भाषा संरक्षणको लागि चाहिँ बान्ता
भाषा संरक्षणको लागि विशेष गरेर भाषा संरक्षण, यसमा विविध कुरामा चाहिँ अब राज्यले पनि अलिकति पक्कै पनि
खिम बनिरहेको अवस्था, त्यहाँ चाहिँ अलिकति सम्याउने काम चाहिँ श्रमदान मार्फत पुरा गर्दै हुनुहुन्छ।
त्यहाँ आयो भने
नजर त लाउँदै होला, कतिले गिदी नजर भन्छ गिदी नजर पनि लाउँदै होला, कसैले राम्रै दृष्टिकोणले हेरिराख्यो होला, हाम्रो भाषा पनि बचाउने कामहरू भइरहेको छ भन्ने कुरा यसरी बुझ्नु पर्यो हामीले।
हजुर, ल हुन्छ विराज सर,
हस् त,
कहाँ भने कुरा भाडा भन्दाखेरि कुरा चाहिँ दब्छ कि गाडी चाहिँ यता जान्छ क्या। सुन्नुहोस् त,
यसो मोडिन्छ। लु अच्छा भयो, लेकिन
लेकिन ऐसा है।
क्या यो गाडी यस्तो लोकको गाडी।
काम भइरहेछ, काम भइरहेछ है साथीहरू बान्ता खिममा।
अच्छा,
यस्तो छ साथीहरू बान्ता खिम।
काम गरे, जसले काम गरेको छ यो जिन्दगीमा यसरी है।
आएपछि झन् मैले सिकेँ।
ल हुन्छ साथीहरू, यहाँनिर श्रमदान गरेको छ। यसै क्रममा चाहिँ हाम्रो अहिलेको हाम्रो निर्माण समितिको अध्यक्ष हाम्रो देव सर हुनुहुन्छ। देव सर, तपाईँ पनि बेल्चा चलाइराख्नु भएको छ त?
बेल्चा चलाउनु एकदमै अनिवार्य भइरहेछ यहाँ अहिले।
हजुर
विशेष गरी हामी बान्तावासीहरूको लागि यो एउटा बान्तावा खिम भवनको निर्माण हुँदैछ।
हजुर
यसमा हाम्रो सरकारको बजेटले मात्र नपुग्ने भएर केही आर्थिक सङ्कलन तथा सहयोग सँगसँगै श्रमदान एकदमै अपरिहार्य भएर चाहिँ हामी यहाँ श्रमदान गर्दैछौँ।
हजुर हजुर
आज हाम्रो एक्टिभर यो झरेको थियो, यसलाई भन्छ भरोस।
हजुर।
यो चाहिँ हामीले कमाउँदै गरेको अवस्था है।
ए ल ल,
स्थिति भरोस पनि भन्छ त्यस्तो छ।
हुन्छ हुन्छ। अनि यो भवन निर्माण भइरहेको रहेछ।
भवन हाम्रो एक विशाल भवन निर्माण हुँदैछ। यसमा हामीले धेरै आर्थिकको सहयोग परिरहेछ।
हजुर।
तपाईँहरूले यो धेरै फेसबुक या त प्रत्यक्ष मार्फत पनि जानकारी पाइराख्नु भएको छ। जो कसैले पनि स्वेच्छा सहयोग गर्नु सक्नुहुनेछ, गर्नुहोला भन्न अनुरोध गर्न चाहेँ म। अहिलेको निर्माण उपसमितिको अध्यक्ष देव राई जसले पनि मतलब केही मनकारी या त केही बान्तवा भवनको लागि केही म आर्थिक सहयोग दिन्छु भन्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, या त हाम्रो केन्द्रीय अध्यक्ष ज्ञान किराँती दाईलाई।
पनि अनुरोध
साथसाथै हामी धेरैजना यहाँ मेम्बर छौँ।
सम्पर्क
मेम्बर कसैले पनि हामीलाई सम्पर्क गरेर त्यो सही ठाउँमा तपाईँको मेहनतको पैसा हामी सदुपयोग गर्नेछौँ भन्ने आशामा विश्वास दिलाउन म चाहेँ।
दुरुपयोग हुने छैन। हुन्छ देव सर, हुन्छ। हाम्रो निर्माण समिति अध्यक्ष हाम्रो देव सरले चाहिँ आर्थिक सहयोग गर्नु चाहनुहुन्छ भने होइन, सहयोग गर्नु सक्नुहुन्छ भन्दै हुनुहुन्छ होइन।
धन्यवाद।
अब यसमा होइन, अब अस्ति पनि मैले भिडियोमा हालेको थिएँ, 25 लाख परेको छ नगरदेखि। अब यो 25 लाखको मात्रै निर्माण छैन, अब माथि ढलाई सेटिङ प्लस रडको लागि चाहिँ लगभग म्याक्सिमम् 40 लाख चाहिने भएको हुँदा अब 25 लाखले केही पनि हुने भएन। त्यही भएर हामी निर्माण समिति प्लस केन्द्रीय समिति सबै चाहिँ आर्थिक सङ्कलन पनि हामी सबै जुटेको अवस्था हो।
हुन्छ दादा, पैसा लिएर त्यता जाँदा नि जाने।
अनि त्यही सिलसिलामा अलिकति श्रमदान पनि गर्ने गरेका छौँ है साथीहरू। हामी यहाँनिर काम भइरहेछ है साथीहरू, यहाँनिर सेटिङ यसरी भइरहेछ साथीहरू। ल लगभग सेटिङको कार्य 85% पुरा छ। अब यसको माथि चाहिँ हामीले अब रड लिएर चाहिँ रड बिछ्याउनु पर्ने हुन्छ। हाम्रो सेटिङको भाइहरू, भाइ सेटिङ आज आइसक्नुभयो?
आएको।
ल अब काम थाल्नुहुन्छ। कतिजना हुनुहुन्छ तपाईँहरू काम गर्ने? 6जना छ। 6जना कन्टिन्यू लाग्नुभएको छ नि, लगातार लागेको लागेकै नि?
लाग्नै पर्यो हजुर, के भन्नु।
ल ल ल हुन्छ भाइ। हाम्रो सेटिङ गर्ने भाइहरू हुनुहुन्छ, एकदम लगातार उहाँहरू लागेको लागेको छ है साथीहरू। यसरी छ साथीहरू है। ल निर्माण कार्य यसरी छ है साथीहरू। इटहरीको बान्तावा भवन यहाँ छ भवन साथीहरू, यसरी बनिरहेछ बान्तावा खिम्बै साथीहरू। ल निर्माण कार्य भइरहेछ। हुन्छ guys, thank you so much and take care and bye. Video लामो भयो, हेरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला please. Thank you, bye bye.